नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नबिल ब्याङ्कले आफ्ना लगानीकर्ताहरूलाई चाहिँ 2077-78 को बोनस वितरण गर्नको लागि आफ्नो बुक क्लोज डेट सार्वजनिक गरिसकेको छ र म आज यस भिडियो मार्फत चाहिँ यस ब्याङ्कको बुक क्लोज डेट कहिले हो, साथै यस कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ र यस नबिल ब्याङ्कले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई वार्षिक कति प्रतिशतको दरले बोनस वितरण गर्दै आइरहेको छ र यस कम्पनीमा चाहिँ हामीले लगानी गर्दा चाहिँ कस्तो हुन्छ भन्ने कुराको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउने छु। र अहिलेको समयमा हेर्ने हो भने चाहिँ कमर्सियल ब्याङ्कहरूमध्ये नबिल ब्याङ्क चाहिँ नम्बर 1 मा पर्न सफल ब्याङ्क हो र अहिलेसम्मको अवस्थामा चाहिँ यस नबिल ब्याङ्कमा इन्भेस्ट गर्ने लगानीकर्ताहरूले चाहिँ हजारको लगानी लाख पुगेको छ भने लाखको लगानी चाहिँ करोडौँमा पुगेको छ। यस नबिल ब्याङ्कका लगानीकर्ताहरू जो जो व्यक्तिहरूले यस नबिल ब्याङ्कमा लगानी गर्नुभएको थियो त्यस्ता लगानीकर्ताहरूको लगानी चाहिँ हजारबाट लाख र लाखबाट करोड चाहिँ पुग्न सफल भएको छ। र अब कुरा गरौँ यस कम्पनीको बोनस हिस्टोरी कस्तो छ, अहिलेसम्म यस कम्पनीले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ कति प्रतिशतको दरले बोनस वितरण गर्यो भन्ने कुराको बारेमा म आज तपाईँहरूलाई जानकारी गराउनेछु र त्यसको लगत्तै चाहिँ म फेरि अब यस कम्पनीको बुक क्लोज डेट कहिले हो भन्ने कुराको बारेमा पनि जानकारी गराउनेछु। यस कम्पनीले चाहिँ 2060-61 सालदेखि नै आफ्ना लगानीकर्ताहरूलाई चाहिँ लगातार बोनस वितरण गर्दै आइरहेको छ र 2060-61बाट अहिलेसम्मको अवस्थामा हेर्ने हो भने चाहिँ यस ब्याङ्कले चाहिँ सबैभन्दा धेरै बोनस चाहिँ 2063-64 सालमा चाहिँ वितरण गरेको थियो। यस कम्पनीले चाहिँ 2063-64 सालमा चाहिँ 100% क्यास डिभिडेन्ड र त्यस्तै गरी 40% बोनस गरेर टोटल चाहिँ 140% लाभांश चाहिँ आफ्ना लगानीकर्ताहरूलाई वितरण गरेको थियो। र यस कम्पनीले चाहिँ सबैभन्दा थोरै आफ्ना लाभांश आफ्नो लगानीकर्ताहरूलाई चाहिँ 2067-68 सालमा चाहिँ सबैभन्दा थोरै लाभांश वितरण गरेको थियो र यस कम्पनीले चाहिँ 2067-68 सालमा चाहिँ आफ्ना लगानीकर्ताहरूलाई चाहिँ 30% चाहिँ बोनस वितरण गरेको थियो। र यस कम्पनीले अहिलेसम्म आफ्नो लगानीकर्ताहरूलाई वितरण गरेको बोनसमध्ये सबैभन्दा थोरै बोनस वितरण गरेको भनेको 30% हो। 30% भनेको एकदमै राम्रो बोनस दिएको छ। त्यही भएर अब यस कम्पनीको 2074-75 सालको बोनस हिस्टोरी हेर्नुहुन्छ भने यस कम्पनीले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई 2074-75 मा चाहिँ 34% लाभांश वितरण गरेको थियो र त्यस्तै गरी 2075-76 मा पनि आफ्ना लगानीकर्ताहरूलाई 34% लाभांश वितरण गरेको थियो र 2076-77 मा चाहिँ यस कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई चाहिँ 33.5% बोनस र 1.76% डिभिडेन्ड गरेर चाहिँ टोटल 35.26% लाभांश चाहिँ आफ्ना लगानीकर्ताहरूलाई चाहिँ वितरण गरेको छ। र अहिलेसम्म चाहिँ यस कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई राम्रो बोनस वितरण गर्दै आइरहेको छ र यस कम्पनीले चाहिँ अब 2077-78 को चाहिँ बोनस वितरण गर्नको लागि पनि बुक क्लोज डेट सार्वजनिक गरिसकेको छ। र यस कम्पनीले बुक क्लोज डेट चाहिँ यही जेठको 28 गते चाहिँ आफ्नो बुक क्लोज डेट भनेर राखेको छ। यदि जो जो लगानीकर्ताहरूसँग यस कम्पनीको सेयर रहेको छ उहाँहरूलाई त भइहाल्यो। यदि कोही लगानीकर्ताहरूसँग यस कम्पनीको सेयर छैन र जो व्यक्ति छैन तर तपाईँहरूले चाहिँ यस कम्पनीले वितरण गर्न लागेको बोनस खान चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीको सेयर चाहिँ जेठको 28 गतेसम्म चाहिँ तपाईँहरूले यस कम्पनीको सेयर किनेर तपाईँहरूको पोर्टफोलियोमा चाहिँ अलरेडी लिस्टेड भइसकेको हुनुपर्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीले वितरण गर्न लागेको बोनसको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र जो जो व्यक्तिहरूले यस कम्पनीको बोनस खान चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूले चाहिँ अब जेठको 27 गतेसम्म चाहिँ किनेर राख्नुहोला। तपाईँहरूको यदि यस कम्पनीको सेयर खानु छ भने चाहिँ जेठको 28 गतेसम्म चाहिँ यस कम्पनीको सेयर चाहिँ तपाईँहरूको नाउँमा आएर लिस्टेड भइसकेको हुनुपर्छ। र अब यस कम्पनीले चाहिँ बोनस कति दिने भन्ने कुरा चाहिँ यही असारको 5 गते चाहिँ मिटिङ बसेर कति प्रतिशतको दरले आफ्ना लगानीकर्ताहरूलाई बोनस दिने भन्ने कुरा चाहिँ छलफल गर्नेछ। यही असारको 5 गते चाहिँ आफ्नो बोनस वितरण गर्नको लागि चाहिँ यस कम्पनीले मिटिङ राखेको छ। तर यस कम्पनीले चाहिँ यही जेठको 28 गते चाहिँ बुक क्लोज डेट राखिसकेको छ। र यदि कोही व्यक्तिहरूले जेठको 28 गतेभन्दा पछि यस कम्पनीको सेयर किनेर यस कम्पनीले वितरण गर्न लागेको बोनस हात पार्छु भन्नुहुन्छ भने तपाईँहरूले सक्नु हुँदैन। त्यही भएर चाहिँ यस कम्पनीको सेयर चाहिँ तपाईँहरूले जेठको 28 गतेसम्म चाहिँ किनेर अलरेडी आफ्नो पोर्टफोलियोमा चाहिँ लिस्टेड गराइसक्नुपर्नेछ। र अब कति बोनस दिन्छ भन्ने कुरा त अब यस कम्पनीले यही असारको 5 गते मिटिङ राख्दैछ र त्यही मिटिङबाट चाहिँ यस कम्पनीले कति प्रतिशतको दरले बोनस दिने भन्ने कुरा पनि सार्वजनिक गर्नेछ। र अब कुरा गरौँ यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भन्दाखेरि जुनसुकै लगानीकर्ताहरूले पनि जुनसुकै कम्पनीहरूको सेयर खरिद गर्दा चाहिँ ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको यस कम्पनीको फन्डामेन्टल एनालाइसिस हो। यस कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ भन्ने कुरा चाहिँ सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो। र यस वर्ष यस कम्पनीको थर्ड क्वार्टर अनुसार हेर्ने हो भने चाहिँ यस कम्पनीले चाहिँ आफ्नो नाफा चाहिँ 16% बढाएर चाहिँ यस वर्ष यस कम्पनीले आफ्नो मुनाफा चाहिँ 3 अर्ब 67 करोड 98 लाख रुपियाँ चाहिँ यस कम्पनीले मुनाफा कमाउन सफल भएको छ। र गएको वर्षभन्दा यस वर्ष चाहिँ यस कम्पनीले 16% बढीले चाहिँ मुनाफा कमाउन सफल भएको छ। र त्यस्तै गरी यस कम्पनीको आफ्नो लगानीकर्ताहरूलाई वितरण योग्य मुनाफा हेर्नुहुन्छ भने यस कम्पनीको चाहिँ वितरण योग्य मुनाफा चाहिँ 3 अर्ब 60 करोड 24 लाख रुपियाँ चाहिँ यस कम्पनीको वितरण योग्य मुनाफा रहेको छ। र त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ भने इपिएस। जुनसुकै लगानीकर्ताहरूले पनि कुनै पनि कम्पनीको सेयर खरिद गर्दा चाहिँ मेन ध्यान दिने कुरा के भन्नुहुन्छ भने उहाँहरूले चाहिँ यस कम्पनीको इपिएस र पी रेसियोमा चाहिँ उहाँहरूले ध्यान दिनुहुन्छ। र यस कम्पनीको इपिएस चाहिँ 36 रुपियाँ 40 पैसा रहेको छ। र त्यस्तै गरी यस कम्पनीको पी रेसियो चाहिँ 36.68% चाहिँ यस कम्पनीको पी रेसियो रहेको छ। र त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ भने बुक भ्यालु। बुक भ्यालु भनेको के भन्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई पहिला बुक भ्यालु यस कम्पनीको कति छ त्यसको बारेमा जानकारी गराउनेछु, फेरि यसको बुक भ्यालुको अर्थ पनि बताउनेछु। यस कम्पनीको चाहिँ बुक भ्यालु चाहिँ 230 रुपियाँ 2 पैसा चाहिँ यस कम्पनीको बुक भ्यालु रहेको छ। र बुक भ्यालुको मतलब के भन्नुहुन्छ भने यदि मानौँ कुनै दिन चाहिँ यस नबिल ब्याङ्क चाहिँ अब सञ्चालन गर्ने अवस्थामै नभएर घाटामा गएर बन्द गर्ने अवस्थै सिर्जना भयो भने पनि यस ब्याङ्कले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई चाहिँ प्रति किता 230 रुपियाँ 2 पैसाको दरले चाहिँ प्रत्येक लगानीकर्ताहरूलाई चाहिँ दिन सक्ने अवस्था छ भनेर चाहिँ यस बुक भ्यालुले जनाउँछ। र यसको अर्थ के भन्नुहुन्छ भने यदि कुनै पनि जुनसुकै कम्पनीहरू नोबेल ब्याङ्क मात्र होइन अरू जुनसुकै कम्पनीहरू पनि यदि घाटामा गएर बन्दै हुने अवस्थामा पुग्दा पनि उनीहरूले चाहिँ बुक भ्यालु भनेर राखेका हुन्छन्। र बुक भ्यालुको अर्थ के भन्नुहुन्छ भने यदि कुनै पनि कम्पनीहरू बन्द हुने अवस्थै सिर्जित भयो भने पनि त्यस्ता लगानी कम्पनीहरूले चाहिँ आफ्नो बन्द भए पनि आफ्ना लगानीकर्ताहरूलाई यति रुपियाँ चाहिँ आफूले दिन सक्छु है भनेर चाहिँ बुक भ्यालु तोकेका हुन्छन्। र यही अनुसार चाहिँ यस कम्पनीहरूले अब बन्द भयो भने पनि प्रति कित्ताको आधारमा अब 230 यस ब्याङ्कको 230 रुपियाँ 2 पैसा रहेको छ र यसले चाहिँ प्रति कित्ता यतिको आधारले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई चाहिँ पैसा वितरण गर्नेछ। यो पनि एकदमै राम्रो कुरा हो। र आजसम्मको मैले यो भिडियो बनाउँदासम्मको अवस्थामा हेर्ने हो भने चाहिँ यस नोबेल ब्याङ्कको चाहिँ प्रति कित्ता मार्केट प्राइस चाहिँ 1335 रुपियाँ पुगेको थियो। अब यस कम्पनीको मार्केट प्राइस त अभियसली बढिहाल्छ, किन भन्दा यो अब कमर्सियल ब्याङ्कहरूमा पनि नम्बर वानमा ऱ्याङ्किङ भएको ब्याङ्क हो। त्यही माथि वर्षैपिच्छे बोनसहरू वितरण गर्दै आइरहेको छ र यस कम्पनीमा हामीले इन्भेस्ट गरेर डुब्छु, हामीलाई घाटा हुन्छ भन्ने छँदै छैन। त्यही भएर पनि सम्पूर्ण लगानीकर्ताहरूको चाहिँ एकदम आकर्षणको केन्द्र बन्न पुगेको छ यस नोबेल ब्याङ्क। अब झन् बोनस वितरण गर्ने भनेपछि त सम्पूर्ण लगानीकर्ताहरूले यस कम्पनीको सेयर किन्नुहुन्छ, किनेपछि डिमान्ड हाई हुन्छ र अब बोनस खानकै लागि भनेर कति लगानीकर्ताहरूले यस कम्पनीको सेयर होल्ड पनि गर्नुहुन्छ र होल्ड भएपछि पनि अब यस कम्पनीको मार्केट प्राइस चाहिँ अभियसली बढ्दै जान्छ। र यही जुनसुकै सेक्टरबाट हेर्दा पनि यो कम्पनी राम्रो रहेको थियो, त्यही माथि चाहिँ अब सम्पूर्ण लगानीकर्ताहरूको डिमान्ड पनि हाई हुने र प्लस होल्ड हुने कारणले गर्दा पनि अब दिनहरूमा चाहिँ यस कम्पनीको मार्केट प्राइस चाहिँ अभियसली बढ्दै जाने अवस्था देखिएको छ। र यदि कोही व्यक्तिहरू सेयर यसको बोनस खानै चाहन्छु, बोनस मात्र नभएर अन्य कुराबाट पनि यस कम्पनीको सेयरमा चाहिँ हामीले लगानी गर्दा हामीलाई त्यस्तो डुब्छु भन्ने टेन्सन हुँदैन। त्यही भएर तपाईँहरूले अब यस कम्पनीको सेयर किन्दै चाहनुहुन्छ भने कि आजै किनेर राख्नु होला, किन भन्दा अब अभियसली यस कम्पनीको मार्केट प्राइस दिनदिनै बढ्दै जाने अवस्था देखिएको छ। र आजकै दिनसम्म हेर्ने हो भने पनि यस कम्पनीको मार्केट प्राइस 1335 त पुगिसकेको छ। र अलि एक दुई हप्ता अगाडि तपाईँहरूले किन्नु भएको भए यस कम्पनीको सेयर चाहिँ अलिक सस्तोमा 1250सम्म पाउनुहुन्थ्यो, तर अहिले अब यस कम्पनीको मार्केट प्राइस बढिसकेको छ। यदि तपाईँहरू इन्भेस्टर हुनुहुन्छ भने पनि यस कम्पनी एकदमै बेस्ट छ। ट्रेडर हुनुहुन्छ भने पनि यो कम्पनी राम्रो छ। लङ टर्म होल्ड गर्दा प्लस सर्ट टर्म होल्ड गर्दा जुनसुकै लगानीकर्ताहरूलाई पनि यो ब्याङ्क चाहिँ एकदमै राम्रो रहेको छ। र त्यही भएर तपाईँहरू यदि कोही नयाँ लगानीकर्ताहरू हुनुहुन्छ र लगानी गर्ने राम्रो ब्याङ्क अथवा राम्रो कम्पनीकै खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरू आँखा चिम्लेर यस ब्याङ्कमा लगानी गर्न सक्नुहुन्छ। किन भन्दा अब यस ब्याङ्कमा इन्भेस्ट गरेपछि चाहिँ हामीलाई त्यस्तो घाटा भन्ने अवस्था चाहिँ छैन। हुन त अब अरूको कुरा सुनेर पनि कुनै पनि कम्पनीमा हामीले इन्भेस्ट गर्ने होइन। तपाईँहरू आफै विभिन्न ब्राउजरमा गएर यस कम्पनीको फन्डामेन्टल प्लस टेक्निकल एनालाइसिस गर्नुहोस्, साथै यस कम्पनीको बोनस हिस्टोरी हेर्नुहोस्, कस्तो बोनस वितरण गर्दै आएको छ भनेर सम्पूर्ण कुराहरूको एनालाइसिस गर्नुहोस् र तपाईँहरूलाई ठिक लाग्छ भने चाहिँ यस कम्पनीको सेयर किन्नुहोला। किन फेरि मैले अब यो भिडियोमै भनेकै आधारमा यस कम्पनी राम्रै छ र किन्नै पर्छ भन्ने सोचले चाहिँ तपाईँहरू कुनै पनि यो ब्याङ्कमा मात्र नभएर कुनै पनि सेयर मार्केटमा प्रवेश गर्दा चाहिँ इन्भेस्ट नगर्नुहोला। पहिला आफैले अर्को कुरा पनि सुन्नुहोस् र कुरा सुनेपछि चाहिँ एकचोटि आफैले चाहिँ यस कम्पनीको फन्डामेन्टल एनालाइसिस प्लस टेक्निकल तपाईँहरूले एनालाइसिस गरेर मात्र सेयर मार्केटमा चाहिँ प्रवेश गर्नुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.